प्रदेश नम्बर 3 की उपसभामुख राधिका तामाङ केही दिनदेखि चर्को आलोचनामा परिरहेकी छिन्। सामाजिक सञ्जालमा गाई काटेर खान पाउने या नपाउने भन्ने विषयमा चर्को विवादहरू देखिरहेका छन्। गाईकाण्ड लफडामा फस्दै आएकी उपसभामुख तामाङले आफ्नो चरित्र हत्या प्रयास भएको भन्दै अदालत जाने बताएकी छिन्। उनले भनिन्, यो विषयमा कुरै नबुझी मलाई मुछ्ने काम भयो। मेरो चरित्र हत्या प्रयास भइरहेको छ। अब कानुनी उपचार खोज्ने सोचमा छु। उपसभामुख तामाङले गाईको मासु खान पाउनु पर्ने र गाई काट्नेलाई जेल हाल्ने कानुन संशोधन हुनुपर्ने धारणा राखेको भन्दै चौतर्फी व्यापक आलोचना तथा विरोध भइरहेको छ। उनको गृह जिल्ला नुवाकोटमा त काङ्ग्रेस सडकमै आएको छ। नुवाकोट काङ्ग्रेसको निर्देशनमा शनिबार साँझ नेविसंघ नुवाकोटले विरोध जुलुस निकालेको पनि थियो। यसै क्रममा हास्य कलाकार दिपकराज गिरीले उक्त विषयलाई तीखो व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गृहमन्त्रीलाई व्यङ्ग्यात्मक शैलीमा अनुरोध गर्दै भनेका छन्, गृहमन्त्रीज्यू, हाम्रो सुरक्षा त हामी आफै गरौँला, गाई बस्तुको सुरक्षा गरिदिनु पर्यो प्लिज, गाईले गर्दा भाइ भाइमा मारामार होला। यसरी दिपकराज गिरीले आफ्नो फेसबुक मार्फत यस्तो स्ट्याटस छोडेका थिए।